नमस्ते आमा।
नमस्कार नानी मेरो
त्यो भएर अब तराईमा निकै गर्मी लाग्छ, यहाँ पहाडमा कति मजाको शीतल छ, यहाँ पछाडि डाँडाहरू छ होइन।
हजुर हजुर हजुर
अब म चाहिँ उताबाट आउँदाखेरि उता त तराईमा तपाईँको होइन सेवा सुविधाहरू हुन्छ, स्कुल नजिक हुन्छ, खानेपानीको लागि होइन ट्युबवेल थिच्यो होइन पानी आयो।
हजुर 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 हजुर
तर यहाँ बिजोग छ नि पानीको अनि खानाहरूको होइन।
हजुर। पानीको हजुर हो।
अब तपाईँ पनि आफ्नो परिचय दिनु होइन, कुन ठाउँ होइन। म त अब भोजपुरको हाबु भन्ने ठाउँमा छु मैले होइन, आफ्नो थोरै परिचय।
हजुर हजुर। अब त्यस्तै नानी, अब हाबु भन्नुभयो, अब हाबु नै हो घर चाहिँ।
हजुर
पहिला हाम्रो वडा नम्बर 5 थियो भने अहिले अब गाउँपालिका अब यसरी अब भएपछि अहिले पवादुङमा 2, पवादुङमा 2 हो हाम्रो चाहिँ अहिले अब ठेगाना होइन।
हजुर,
अनि अब हाबु, मेरो नाम चाहिँ शिवकुमारी राई।
ए शिवकुमार हजुर।
हजुर, अनि त्यही हो नानी।
अनि अब हजुरको जन्ममिति कति?
जन्ममिति नानी मेरो अब 2019 साल असार नानी, असार
19 साल। 19 साल भन्नाले हजुर चाहिँ लगभग 60
60 नानी अलिक माथि पनि पुगिसके।
नागिसक्यो होला नि 60मा।
61 62 पुगिसक्नुभयो होइन।
हजुर हजुर
अब यो 61 62 सालको दौरानमा होइन, यो पिरियडमा तपाईँले धेरै कुराहरू अनुभव गर्नुभयो होइन, यो जिन्दगीको बारेमा, यो समाज कस्तो चलिरहेछ, अनि हाम्रो देशमा कस्तो कस्तो किसिमको कानुन आयो, कस्तो किसिमको कानुनले हामीलाई सतायो, कस्तो किसिमको कानुनले राम्रो पार्यो, सङ्कटकाल पनि लाग्यो हाम्रो देशमा।
हजुर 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 हजुर
अनि तपाईँको यत्रो अब बुढेसकाल लागिसक्नु भएको छ, तपाईँको पनि छोराछोरी होलान्, छन् पनि होइन।
हजुर। नाति नातेना।
त्यो सबै यो एउटा यो पहाडको ठाउँमा
बुहारीहरू छ घर घर
हजुर
तपाईँ कस्तो कस्तो किसिमको होइन परिश्रम गर्नुभयो र
तपाईँहरू बस्छ कहाँ घर?
हजुर
कस्तो किसिमको होइन समस्याहरूलाई जुधेर पार गरेर यहाँसम्म आइपुग्नुभयो होइन,
हजुर
बस्थ्यो नि
आफ्नो जीवनको
हजुर। कठिन थियो। अब अहिले त नानी परिवर्तन एकदम भइरहेछ, राम्रो छ।
त्यस्तो नभने
हाम्रो पालोमा भनेको नानी अब मुस्किलले हुर्काइयो। अहिले अब कति राम्रो छ, सेवा सुविधा सबै अब कति राम्रो, सेवा सुविधा अब साह्रै राम्रो आएको छ होइन।
त्यही त राम्रो
तपाईँको होइन बाटो पनि थिएन, अब
हजुर, बाटो पनि थिएन यस्तो धारहरू पानीहरू घरमा आएको थिएन, बाटो पनि अब गोरेटो हिँड्नुपर्ने, अब बजार गयो नानी अब ढोक्रो बोकेर हिँड्नुपर्ने होइन, समस्या त्यति थियो। अहिले त ए गाडी अब घरैमा नानी ल्याइदिन्छ, घरैमा घर घरै
घर घर घरमा नि पानी सबै।
हजुर अहिले धेरै सुविधाहरू भएको छ।
पानी, अनि घर घरै अब ढोक्रो बोक्नु पर्दैन। अब पहिला जस्तो नानी दुःख चाहिँ छैन भनौँ न, दुःख छैन।
अनि अब तपाईँ अब 60 62 वर्ष पुग्नुभयो होइन, त्यो माओवादी कालको बारेमा अलिकति भन्नु, त्यति बेला चाहिँ कस्तो किसिमको मनमा त्रास थियो होइन, पीडाहरू थियो
अनि हजुर हजुर
माओवादीको कालमा त के
त्यति बेला तपाईँको
हजुर
न पिठो भात खानु पाइयो।
होइन दाजु, मेरो तपाईँको छोरा दाजु नै होइन, त्यति बेला दाजुहरूको अवस्था कस्तो थियो, कसरी पाल्नुभयो तपाईँ होइन?
हजुर हजुर हजुर। त्यो नानी अब यस्तै अब के गर्नु, अब निकै अब कठिनै थियो माओवादी कालमा नानी। यस्तो अब अलिक अब हुने पाउने होइन, अलिक अब हुने
कति सालमा भयो माओवादी?
कति सालमा भयो?
पाउनेलाई चाहिँ डरै थियो होइन। मेरो चाहिँ नानीहरू अब मसिनै थियो,
28 सालमा कि 21 सालमा?
ए
मसिनै थियो, मलाई नानी डर भनेको भएन।
28 सालमा होला
अनि अब यसरी अब मार्छ कि काट्छ कि भनेर अब डर चाहिँ भएन।
माओवादीले
मेरो नानीहरू पनि मसिनै थियो, अनि मलाई चाहिँ नानी त्यति डर भएन माओवादी कालमा पनि है, डर
भाल्टाङ।
त्यति बेला बुवा हुनुहुन्थ्यो नि, अब त्यति बेला बुवा डराउनु भएको थियो होला होइन।
भएन। हुनुहुन्थ्यो। हजुर, होइन नानी नडराउने, अब हामीलाई अब के चाहिँ गर्छ र भन नानी होइन। अब त्यस्तै हो नानी, अब डर चाहिँ त्यति थिएन।
जे होस् माओवादी सङ्कटकालमा राम्रै चाहिँ जीवन चाहिँ चल्यो,
हजुर, चलो नानी, डर चाहिँ हामीले भएन भनौँ।
सङ्कटकाल पनि बित्यो होइन हाम्रो।
हजुर हजुर
त्यहाँदेखि अब अहिलेको परिवेशमा यसो हेर्दाखेरि हाम्रो देश पनि प्रगतिको होइन क्रममा छ होइन।
हजुर हजुर हजुर
अनि यो क्रममा सुरक्षाको दृष्टिकोणले पनि हेरियो भने अब जस्तै एउटा घर यहाँ छ, अर्को घर अलिक टाढा छ होइन।
हजुर हजुर हजुर
यस्तो भएपछि होइन त्यति बेला के हुन्छ, यो नाना प्रकारको होइन क्रियाकलापबाट डर हुन्छ।
हजुर हो
यो डरलाई होइन निम्त्याउनको लागि, भगाउनको लागि तपाईँहरूको लागि होइन यहाँ पुलिस प्रशासन पनि होलान् होइन।
कति बेला गयो है थैले?
त्यो पुलिस प्रशासनले होइन
हजुर।
बिहानै गएको अरे
तपाईँहरूको लागि कतिको चाहिँ ड्युटी खटिराख्नु भएको छ?
म हिँडेर गयो।
ड्युटी नानी अब यस्तै नानी, अहिले चाहिँ अब त्यस्तो डरदेखि नानी केही नै छैन होइन।
म आउँदाखेरि।
अब केही अब यसरी अब परिआइलाग्यो भने अब अहिले अब पुलिसको अब नम्बर पनि छ होइन।
ए अस्ति अस्ति त्यो घर दैलो कार्यक्रम भन्ने एउटा आयोजना गर्नुभएको
हजुर हजुर हजुर। अनि ड्युटी नानी अब यस्तै नानी अहिले चाहिँ अब त्यस्तो डरदेखि नानी केही नै छैन होइन।
म आउँदाखेरि
अब केही अब यसरी अब परिआइलाग्यो भने अब अहिले अब पुलिसको अब नम्बर पनि छ होइन।
ए अस्ति अस्ति त्यो घर दैलो कार्यक्रम भन्ने एउटा आयोजना गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर। अनि केही परिआइलाग्यो भने अनि त्यहाँदेखि अब फोन गरेपछि अनि डर छैन नानी।
हजुर हजुर। अब त्यसो भए अब पुलिस भनेको नि अब जहाँसम्म लाग्छ अब तपाईँको अलि कठिनाइ नै हो जागिर होइन।
अनि अहिले नानी हजुर
म पुलिसलाई पनि मान्छु, किनभने पुलिस भनेको आफ्नो घर परिवार छोडेर आएको हुन्छ होइन।
हजुर हजुर
अब यो ठाउँमा पुलिस छ भने त्यो यही ठाउँको जति मानिसहरू छ सबैलाई, कसैलाई आमा, कोही दिदी, कोही काकी, कोही काका होइन, त्यसरी बनाएर चाहिँ बसिरहेका छन् होला होइन।
हजुर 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 हो हजुर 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 हो नानी।
अब तपाईँहरूको र पुलिससँगको सम्बन्ध कस्तो छ, कस्तो किसिमको व्यक्त गर्न सकिन्छ नि, अब कस्तो किसिमको छ?
हजुर। म चाहिँ नानी अब जस्तो अब गल्ती चाहिँ गर्नु भएन होइन।
हजुर।
अब मेरो अब जस्तै मेरो अब छोरा जस्तै नानी लाग्छ, मेरो भाइहरू जस्तै लाग्छ। अनि अब गल्ती गरे त अब कानुन अब होइन सबैको लागि बराबर छ होइन।
कानुन त सबैको लागि बराबर हुन्छ। हजुर हजुर।
गल्ती नगर्दा चाहिँ अब समान, मेरो छोराछोरी समान।
भनेपछि राम्रो सम्बन्ध छ पुलिस, राम्रो छ होइन।
हजुर राम्रो, एकदम राम्रो नानी, त्यस्तो नराम्रो केही छैन नानी।
ठिक छ।
नराम्रो गरेर
हजुर
भनेपछि अब सुरक्षा निकायले यसो दृष्टिकोणले देख्यो भने होइन,
त के गर्नु,
हजुर
जे होस् शान्ति सुरक्षा कायम छ होइन, त्यस्तो किसिमको छैन यहाँ हाबु भन्ने ठाउँमा होइन।
हजुर हजुर छ नानी, छ छ अहिले छ नानी, एकदम राम्रो छ अहिले नानी।
हजुर।
सबै अब सेवा सुविधा अब पहिलाको जस्तो नानी अब छैन होइन। अब डर पनि छैन, अब सबै सेवा सुविधा अब गोरेटोमा हिँड्नु परेको छैन। अब अहिले नानी कति परिवर्तन भएको छ सकिँदैन होइन।
हजुर।
अब के गर्न, बुढेसकाल भइयो। अनि अलिअलि चाहिँ नानी अब के गर्नु, गाउँघरमा अब यसो घाँस दाउरा बोक्नै पर्छ, चाहिरहेछ होइन।
अलिअलि।
अब पकाएर खानु पर्यो। अब बस्तुभाउलाई अब भोको राख्नु भएन, बोक्नै पर्छ। गाउँमा भएपछि नानी अब बोकिन्छ अलिअलि।
अब यो जुन भन्नुभयो नि घाँस दौरामा अब बोक्नुपर्छ, यो त शरीरको लागि राम्रो हो नि त।
हजुर हजुर हो नि त नानी। अनि
अब हेर्नु ठुल्ठुलो घरमा हेर्छु होइन, तपाईँ के गरे हुन्छ, बसेर खाए हुन्छ, के अरे पथरिया भए हुन्छ त बोसो हुन्छ, बिपी भएको हुन्छ, सुगर भएको हुन्छ, नाना किसिमको हुन्छ नि रोग।
हजुर हजुर अनि त हो नानी।
तर हजुरलाई अब हजुर यति वर्ष पुग्दा पनि यतिको काम गरिराख्नु भएको छ भने पक्कै कुनै किसिमको रोग त्यस्तो छैन होइन।
हजुर
अनि यस्तै चाहिँ
ए हजुर, साह्रै ठुलो रोग चाहिँ नानी छैन मलाई अहिलेसम्म।
अब सानोतिनो त रुगा मर्की होइन, ज्वरो त त्यो सामान्य कुरा भयो।
हजुर
रुगामार्गी त लागिहाल्छ नि भाइ।
हो।
अनि अब यस्तै होइन, यहाँको चाहिँ वडा अध्यक्षको नाम के हो?
वडाध्यक्षको नाम चाहिँ नानी अहिले चाहिँ अब के पो भन्छ हौ, होइन यो
तलको होइन, यो तलको होइन
होइन, यहाँको हाबुको लागि अब यो वडाको वडा अध्यक्ष सरले होइन तपाईँहरूको लागि के कस्तो किसिमको चाहिँ कार्ययोजनाहरू होइन, कार्यक्रमहरू केही ल्याउनुहुन्छ कि विकासको कार्यहरू कतिको चाहिँ गतिको रूपमा चाहिँ गरिराख्नु भएको छ अहिले, छ कि छैन?
पौडेल गाउँको पौडेल। हजुर हजुर हजुर। अब अहिलेसम्म नानी अब यसरी अब जे अब भनेको छ त्यही अब कहीँ अब कार्यक्रम जुनै अब काममा अब बोलाउँदाखेरि आइराख्नु भएकै छ होइन।
हजुर।
अनि राम्रै गरिराखेको छ नानी अहिलेसम्म, त्यस्तो नराम्रो कुरो केही अब सुनेको छैन वडाध्यक्षको मुखबाट, राम्रै।
अब जस्तै अब यहाँको नि, अब यहाँको वडा अध्यक्षले के के काम गरिदिँदाखेरि धेरै राम्रो हुन्थ्यो तपाईँको भनाइअनुसार, सोचअनुसार?
हजुर। राम्रो त नानी अब यस्तै अब बाटोहरू होइन, अब के भन्नु, अब पानीहरू अब दिइराखेकै छ होइन।
हजुर।
पानीहरू अब बाटोहरू यसरी अब कच्ची छ आइराखेकै छ होइन।
हजुर। अब पक्का हुनु पर्यो।
अझ पक्का चाहिँ लगाइदियो भने झन् फिलिली नानी, फिलिली उड्नमा लागिरहेछ वडाध्यक्षको ऊ के भने अब ऊबाट तर्फबाट।
फिलिली गाडी चाहिँ गयो। हो नि। हजुर।
अनि त्यही हो नानी।
यहाँ भनेपछि यहाँ अब के अरे त्यो ग्राभल बाटो त छँदैछ, पिच हुनु पर्यो, पिच हुनु पर्यो।
छँदैछ, पिच हुनु पर्यो नानी। त्यो चाहिँ राम्रो नानी मलाई।
पिच भएपछि त ए बेरेर बेरेर कहाँ पुग्छ।
एक नम्बरमा तपाईँको सोच अनुसार एक नम्बरमा पिच बाटो हुनु पर्यो, त्यसपछि शिक्षा स्वास्थ्य त्यसपछि हुँदै गर्छ।
हजुर। हजुर, पर्यो। अनि त्यही हो। अनि अनि
अब ठिकै छ, अब
हजुर।
ल जाऊ सकौँ।
धेरै पछि आएँ होइन, कुराकानी गरेँ।
हजुर।
अब लास्ट होइन, हामी अन्तिमतिर आइसकेका छौँ होइन।
हजुर। हजुर।
अब जस्तै पुलिसले यहाँ चाहिँ के के काम गरिदिँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
पुलिस मान्छे लगायो,
पुलिसले अब खोइ के भन्नु नानी,
के काम गरिदिँदाखेरि राम्रो हुन्थ्यो?
लडाइँ गर्यो अनि गयो।
अब पुलिसको
त्यस्तो
शान्ति सुरक्षा दिए भइगयो, शान्ति सुरक्षा दिए भइगयो।
काम चाहिँ अब के भन्नु, अब शान्ति सुरक्षा होइन।
र त नि भाइ
हजुर,
अब शान्ति सुरक्षा अब यसरी अब द्वन्द्व अब यसरी अब हुँदाखेरि अब शान्ति सुरक्षा अनि अब गरिदिँदा।
अब शान्ति तपाईँले भन्नु खोज्नुभएको शान्ति सुरक्षामा अब यहाँ भनेको अप्रिय घटनाहरू नघटोस् होइन, चोरी डाकाहरू नलागोस् होइन।
हजुर। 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 अझैसम्म नानी गरेको चोरी डकैती नि भएको पनि छैन होइन।
छैन यहाँ।
हजुर। अब हाम्रो के छ र नानी होइन, हाम्रो केही त छैन, चोरी डकैती त के
त्यही थलभाडा छ एक दुईवटा,
के
लाग्नु होइन,
त्यति
चोर्छ र?
के चोर्छ र।
हजुर हजुर,
सुनचाँदी छैन।
अनि अब ठुलो ठुलो अब
अनि अरू के, त्यही थलभाडा त अनि।
जे होस् समग्रमा पुलिसकोबाट राम्रै सेवा सुविधा पाइराख्नु भएको
राम्रो नानी, एकदम राम्रो, यो चाहिँ एकदम राम्रो छ नानी।
धेरै राम्रो छ। अब पुलिस पनि अब नेपालको चाहिँ मेरुदण्डै हो होइन, गाउँघर प्रत्येक ठाउँमा घुम्नुपर्छ, वास्तविक होइन समस्याहरू बुझ्नुहुन्छ, प्रत्यक्ष बुझ्नुहुन्छ होइन।
हो हो नानी हो। अनि हजुर। अनि हजुर।
अनि यहाँ वडा अध्यक्षको बारेमा पनि भनि नै दिनुभयो होइन।
हजुर।
अब यहाँको वातावरण त अब यस्तै होइन, चिसो चिसो नै छ। अब तराईतिर यति बेला त निकै गर्मी छ,
हजुर। वातावरण त नानी हाम्रो ठाउँमा त एकदम राम्रो छ नानी।
धेरै राम्रो छ नि यहाँ, मलाई मन लाग्यो होइन यो वातावरण।
हजुर। हजुर।
अब यस्तै घुम्दै आएको थिएँ अब होइन, के छ कसो आमासँग दुई टोपी कुरा गरौँ होइन।
हजुर। आउनुपर्छ त नानी, आउनुपर्छ अब यसरी।
आजलाई अब आमा यस्तै हो, ल हस्।
हजुर। हजुर।